आदरणीय दर्शक महानुभावहरू, हामीले यो विश्वव्यापी रूपमा देखिएको यो कोरोना भाइरस जुन समस्या छ, यो समस्या हाम्रो देशमा पनि एकदम निकै प्रभावित भएको अवस्था छ अहिले। र त्यसमा पनि विशेष गरेर यो अहिले चाहिँ नि बाँके जिल्लाको नेपालगन्ज उपमहानगरपालिकामा अलि यसको चाहिँ नि बढ्दो समस्या देखिएको हुनाले हामीले उपमहानगरपालिका प्रमुखसँग त्यहाँको वस्तुस्थिति कस्तो छ र उहाँले के गर्दै हुनुहुन्छ, त्यहाँको जनता कतिको त्रसित हुनुहुन्छ भन्ने हिसाबले हामीले उहाँसँग प्रत्यक्ष टेलिफोन संवाद मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। र यो कार्यक्रम मिथिला नेपाल टेलिभिजनबाट लाइभ भइरहेको छ, प्रत्यक्ष प्रसारण भइरहेको छ भने यो कार्यक्रम फेसबुकबाट पनि प्रत्यक्ष गएको कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र अब हामीले सम्पर्क गर्दैछौँ नेपालगन्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर जबरा र प्रमुखज्यूले त्यहाँको वस्तुस्थिति के छ उहाँले नै प्रत्यक्ष रूपमा जानकारी गराउनु हुनेछ भन्ने भावनाका साथ अब हामी जोडिँदैछौँ यो मिथिला नेपाल टेलिभिजन र म प्रस्तोता हिराबहादुर थापा नेपालगन्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर जबराज्यूसँग हामी जोडिँदैछौँ र मैले प्रमुखज्यूलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुखज्यू,
सबै मिथिला टेलिभिजन, नेपाल मिथिला टेलिभिजन हेर्ने दर्शकहरूलाई मेरो हार्दिक नमस्कार र अभिवादन।
यहाँलाई पनि हाम्रो पुनः हार्दिक अभिवादन टक्र्याउन चाहन्छौँ। र अब ढिलै भए पनि यो नेपालीहरूको पहिचान नयाँ वर्षको 2077 नयाँ वर्षको उपलक्ष्यमा म यहाँलाई यस मिथिला नेपाल टेलिभिजन र म आफू प्रस्तोता हिराबहादुर थापाको तर्फबाट पनि हार्दिक शुभकामना टक्र्याउँदै अनि यहाँले छोटोमा शुभकामना सन्देश केही दिन चाहनुहुन्छ कि प्रमुखज्यू?
सबै नेपाल मिथिला टेलिभिजन हेर्ने सबै दर्शकहरूलाई मेरो शुभकामना छ।
यहाँलाई हाम्रो पनि पुनः शुभकामना। प्रमुखज्यू, आजको विषयवस्तु विशेष गरेर यहाँसँग हामी किन जोडिँदैछौँ भने अहिले बाँके जिल्ला र विशेष गरेर नेपालगन्ज उपमहानगरपालिका आसपासमा निकै यो कोरोना भाइरस समस्या बढेको हामीले खबर पाइराखेका छौँ। अब त्यहाँ केही यो निषेधाज्ञा पनि लगाइएको भन्ने खालको कुराहरू पनि मिडियामा आएको छ र केही फेसबुकले त्यहाँ केही चाहिने यताउता हुल्दङ्गा भएका खबरहरू पनि लेखेका छन् र केही दृश्यहरू देखाएको पनि छन्। वास्तवमा अब यहाँ नगर प्रमुख भएको नाताले यहाँले जे जति जानकारी पाउनु भएको छ अरूले पाउने कुरो हुँदैन, यसको बारेमा प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न प्रमुखज्यू।
म के भन्न चाहन्छु भने यो कोभिड-19 यस्तो रोग रहेछ, यो यसले कुनै पनि सिम्टम अथवा कुनै पनि जानकारी नदिएर आउँदो रहेछ। हाम्रो यहाँ आजको 4 दिन पहिलेसम्म कुनै पनि PRC अथवा ऱ्यापिड टेस्टमा कुनै पनि प्रकारको सङ्क्रमण नदेखिएको थियो, देखिया थिएन। र हामी अब सुचारू रूपले अरू सबै वार्डहरूमा हाम्रो काम, निर्माण विकासको कामलाई अगाडि बढाउनुपर्छ, अब पासहरू मिलाउनुपर्छ भनेर गएको स्थितिमा 81 एकजनामा यो देखियो। यापछि त्यो ट्रेसिङ गरेर अरूहरूको PRC हामीले स्वाब टेस्ट गर्दाखेरि थप 23 जनामा देखिएपछि यो 23 जना यो सङ्क्रमित नेपालगन्जमा देखिएपछि हामी एकदमै त्रसित पनि भयौँ र गम्भीर भएपछि हामीले सर्वदलीय सर्वपक्षीय सबै मिटिङ बोलाएर यो 3 दिनको लागि ट्रेस गर्नको लागि, सङ्क्रमणको ट्रेस गर्नको लागि, जनतालाई अलिकति सद्भाव कायम गर्नको लागि, शान्त हुनको लागि र भय अलिक कम गर्नको लागि हामीले 3 दिनको लकडाउनलाई एउटा कर्फ्यूको रूपमा सम्पूर्ण नेपालगन्ज उपमहानगरपालिकालाई निषेधित क्षेत्र बनाएर हामी अगाडि बढ्यौँ। र अहिले हाम्रो यो सङ्क्रमणको ट्रेसिङ हिजोबाट त्यो द्रुत गतिमा भएको छ। केन्द्रबाट पनि WHO को मान्छेहरू, केन्द्रका मान्छेहरू, हाम्रो यहाँ नगरपालिका, पुलिस प्रशासन, आर्मी, सशस्त्र, हामी सबै स्वास्थ्यकर्मी लागेर यसलाई निरन्तर गर्ने क्रममा, नियन्त्रणमा लिन गर्ने क्रममा हामी ट्रेस गरेर हामी मान्छेहरूको स्वाब कलेक्सन गर्दैछौँ। आज पनि केही रिजल्टहरू आउँछ। हिजो 49 जनाको हामीले टेस्टिङ गऱ्यौँ, त्यसको रिजल्ट आज साँझ आउँछ। आज 150 जनाको टेस्टिङ हामी गर्ने क्रममा छौँ।
धन्यवाद प्रमुखज्यू, त्यहाँको पक्कै पनि समस्याहरू बढ्यो भनेर यहाँले जानकारी गराउनु भयो र हामी आम जनसमुदायलाई के आग्रह गर्यौँ भने नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखज्यूले यहाँ त अब सामान्य भयो भन्ने हिसाबले जुन हल्का उहाँहरूले छोडेको कुराहरू जानकारी गराउनु भयो र त्यसो गर्दाखेरिमा त्यहाँ जुन खालको एउटा समस्या देखियो यो समस्या अझै जटिल रहेछ भन्ने कुरा महसुस भएको कारणले नेपालगञ्जमा 3 दिनको लागि त्यहाँ निषेधाज्ञा चाहिँ जारी गरिएको कुरा उहाँले जानकारी गराउनु भयो। आज निषेधाज्ञाको दोस्रो दिन, अब त्यहाँको जनजीवन कस्तो छ त्यो पनि यहाँले जानकारी गराउनुहुनेछ। तर हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम नेपाली जनसमुदायलाई अझै पनि हाम्रो आग्रह के छ भने यो खालको निरन्तर हामीले विभिन्न गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका, महानगरपालिकाका प्रमुखहरूसँग हामीले अधिराज्यभरि नै यो कार्य हामीले गरिराखेका छौँ। तर अब आज आएर हामीले नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखज्यूसँग यहाँहरूलाई प्रत्यक्ष भेटाउँदैछौँ र उहाँले जुन जानकारी गराउँदै हुनुहुन्छ यहाँहरूले उहाँको एउटा भावना हामीले के बुझ्न अनिवार्य भयो, के बुझ्न पर्ने नै भयो भने अहिले नै यो कोरोना भाइरस समस्या सल्टिएको अवस्था छैन भन्ने कुरा नेपालगञ्ज उपमहानगरपालिकाबाट प्रष्ट रूपमा आयो। यसलाई अझै पनि लकडाउनलाई अलिकति यो कम गर्नुपर्ने, कम गर्न हुने रहेनछ भन्ने खालको दृश्यहरू नेपालगञ्ज उपमहानगरपालिकाबाट देखिएको हुनाले आम जनता जनसमुदायलाई समस्या परेको छ, त्यही पनि हामीले सहनुपर्छ। र फेरि म हाम्रो प्रमुखज्यूसँग जोडिया र प्रमुखज्यू अनि त्यहाँ त्यो कर्फ्यू लगाएको अथवा निषेधाज्ञाको उल्लङ्घन गरेर अलिकति हुलदङ्गा भएको छ भन्ने पनि केही माध्यमहरूले लेखेका छन्, त्यो वास्तविकता के हो यति पनि जानकारी राखिदिनुहोस् न।
यो कर्फ्यू उल्लङ्घन होइन, यो कर्फ्यू लगाउने अथवा उल्लङ्घन गरेको पनि खासै होइन। यो पुलिस र जनताको बिचमा अलिकति समय को चाहिँ नि जानकारी राम्रोसित भएन। हामी हिजोको दिनमा 11 बजेबाट निषेधाज्ञा अथवा यो चाहिँ नि सबै लकडाउन गर्ने, निषेधित क्षेत्र बनाउने भनेका थियौँ। जनताले आफ्नो रासनहरू किन्दै थिए। प्रहरीहरू आएर 9:30 बजे 10 बजे बन्द गर्ने क्रममा जनताले हामीलाई 11 बजेको सम्म समय छ भनेपछि अलिकति मिसअन्डरस्ट्यान्डिङ अथवा बुझाइमा कमजोरी भएकोले थोरै झडप भएको हो र अहिले त्यो साम्य भइसकेको छ। यो बुझाइमा जनता र प्रहरीको बिचमा बुझाइमा फरक परेर यो कुरा भएको हो, यो उल्लङ्घन गरेर यस्तो कुरा भएको होइन। यो अब यो सामान्य किसिमको घटना हो, घटना समाधान भइसकेको छ।
भनेपछि यसको अहिले असर छैन होइन त प्रमुखज्यू?
छैन, छैन, के पनि छैन।
आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरूलाई के अनुरोध गर्यौँ भने हुन त हाम्रो मेयरज्यूले पनि प्रमुखज्यूले पनि भनिसक्नु भएको छ, कम्तीमा पनि अहिले सबै उपर सबै आम नेपाली समुदायहरूले एउटा जटिल अवस्था भोग्नु परेको हो, त्यही पनि हामी धैर्य हुनुपर्छ, सहनशील हुनुपर्छ र यो हाम्रै लागि हो। यसले न ठुलो ठुलो सानो धनी गरिब कसैलाई पनि भन्दैन, कुनै पनि जातलाई छोड्दैन। त्यसो भएको हुनाले हामीले अहिले जनता र जुन प्रशासन बीचको सहकार्य, जनता र पुलिस बीचको सहकार्यलाई हामीले सघन बनाउनु पर्छ, एक खालको अन्डरस्ट्यान्डिङ हामीले चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी आग्रह गर्छौँ आम दर्शक महानुभाव तथा आम नेपाली जनसमुदायलाई। र कम्तीमा पनि सानातिना अब कमी कमजोरी का कारण एकैचोटि चाहिँ एग्रेसिभ भएर यहाँहरूले प्रतिक्रिया नजनाइदिनको लागि यो विपत्तिको बेलामा हामी आग्रह गर्छौँ। ठिकै छ, भोलि गएर यो सामान्य भएपछि एक आपसमा हामी मिलाउला, हिँडौला, खाउला, रमाउला, तर अहिलेको अवस्था जटिल भएको हुनाले सबैले सहनुको विकल्प नभएको हुनाले म आम जनसमुदायलाई के आग्रह गर्छु भने यहाँहरू पनि धैर्य बनिदिनुहोस् र आम सुरक्षा फौजलाई पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको टेलिभिजनको न्युज 2020 मार्फत हाम्रो के आग्रह छ भने तपाईहरू पनि धैर्य बनिदिनुपर्छ। अहिले जनताहरू आक्रोशित आक्रान्त छन्, तपाईहरू पनि हुनुहुन्छ, तर यस्तो बेलामा सबैले धैर्य धारणा गरेर सबैले एक खालको सहनशीलता वृद्धि गरेर एक आपसमा सहयोगी भूमिका खेलौँ। आम जनसमुदाय र हाम्रो पुलिस प्रशासनलाई पनि मेरो हार्दिक अनुरोध यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र धैर्य बन्नुपर्छ। धैर्यता र सहनशीलतालाई नै हामीलाई हाम्रो विजय हुनेछ भन्ने आग्रहका साथ फेरि म हाम्रो प्रमुखज्यूसँग जाँदैछु। र अहिलेसम्म विशेष गरेर नेपालगन्ज उपमहानगरपालिकामा यो कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या चाहिँ कति रह्यो प्रमुखज्यू?
23 जना। हजुर।
ए 23 जना भन्नुभयो है।
हजुर हजुर।
ए अनि अब आज यहाँहरूले आज पठाउनु भएको छ, रिजल्ट के आउँछ, फेरि भोलि पनि यहाँहरूको एउटा टार्गेट बनाउनु भएको छ। पक्कै पनि हामी आशा गरौँ त्यसको रिजल्ट चाहिँ नि राम्रो आओस्, नेगेटिभ आओस्, हाम्रो पनि यो आग्रह रह्यो। आम जनसमुदायमा हामी यो राख्न चाहन्छौँ र मेयरज्यूले यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब यो सङ्क्रमितहरूको ट्रेसिङ गरेर हामीले हिजो 39 जनाको टेस्टिङ गर्न दिएको छौँ। अब यसको रिजल्ट के आउँछ थाहा छैन। अब मैले के यहाँहरूलाई भन्न चाहन्छु भने यो कस्तो रोग रहेछ भने तपाईँ हामीलाई पनि लाग्दाखेरि केही थाहा हुन्न। अहिले यो 23 जनामा केही सिम्टम छैन, मजाले खाइपिइराखेको छन्, आफ्नो काम गरिराखेका थिएन, तपाईँ हामी जस्तै बसिराखेका छन्, केही ज्वरो पनि, रुगा पनि, खोकी पनि केही पनि छैन, तर अब पोजिटिभ छन्। त्यस कारणले यो कहाँसम्म छ, भित्र के छ, कस्तो छ भन्न नसकिने कुरो रहेछ। किनकि हामी त नेपालगन्जमा छैन, अब कामतिर लागौँ भनेर लाग्ने क्रममा यो एकजनाबाट देखेर 23 जनासम्म पुग्यो। अब यसको त टेस्टिङ गरेर मात्रै थाहा हुँदो रहेछ यो कहाँसम्म यो रोग भित्र गएको छ समुदायभित्र। त्यस कारणले यसलाई बडा अप्ठ्यारो छ। फेरि आज हाम्रो विज्ञहरू आउँदाखेरि पनि हामीले उहाँहरूलाई सोद्धाखेरि पनि हामी ठोकुवा रूपले यो रोग के हो, कसो हो, कस्तो मान्छेलाई लाग्छ, के हुन्छ, मृत्यु हुन्छ हुँदैन, कति हुन्छ, के हुन्छ, केही भन्न नसक्ने स्थितिमा छौँ। अब हेर्दै जाऊँ भन्ने उहाँहरूको पनि भनाइ हो। यहाँ पनि त्यो 23 जना व्यक्तिहरूलाई कुनै पनि बाहिरको सिम्टमहरू छैनन्।
धन्यवाद। अनि यो विश्वव्यापी रूपमा देखिएको यो समस्या हो। अहिले विश्वमा नै यसको उपचार प्रविधि विशेष गरेर पत्ता लागि नसकेको अवस्था हो। आदरणीय दर्शक महानुभावहरू, अब विश्वका धनी र ठुला सम्पन्न देशहरूलाई त त्यो हविगत बनाएको छ भने हाम्रो अवस्था त हामी सबैले अनुमान गर्छौँ। त्यसो भएको हुनाले एक आपसमा हामी नै जोगिने हो। आदरणीय दर्शक महानुभावहरू, यसको औषधि पत्ता लागेको छैन अहिलेसम्म र एक दिन त लाग्ला, हेर्दै जाउँ पक्कै पनि। तर हाम्रो यसको मुख्य यसको उपचार विधि भनेको लकडाउन रहेछ, त्यसैलाई पालना गरिदिनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दै फेरि म हाम्रो प्रमुखज्यूसँग जोडिया र त्यहाँ जुन यहाँहरूले अहिले जुन यो सङ्क्रमण टेस्टका निकै अगाडि द्रुत गतिमा अगाडि बढाउँदै हुनुहुन्छ र त्यो कुरा पनि यहाँले जानकारी गराउनु भयो। विशेष गरेर त्यो टेस्ट गर्न चाहिने आवश्यक स्वास्थ्य सामग्रीहरू यहाँहरूसँग प्रशस्त छ छैन, के छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यो स्वाब किट जुन यो PCR मसिनमा चाहिन्छ त्यो हामीका अस्ति केन्द्रले 250वटा पठाइदिएको छ र RD किटहरू पनि कम छ, पर्याप्त मात्रामा छैन। र यो कुरो हामीले प्रदेशलाई, सङ्घलाई हामीले जानकारी गराइसकेको छौँ। त्यो जानकारी गराएपछि 250 आयो। यो किट अब देशमै सिद्धिसकेको छ, यसको अभाव छ। र मित्र राष्ट्र चाइनाबाट आज भोलि आउने सेनाको त्यो खरिद मा क्रममा यो आज भोलि आउने क्रममा छ, आउने बित्तिकै हामीका पठाइदिन्छौँ भनेको छन्। अब यो बाँकी अरू सामान त अलिअलि सामानहरू कमी होला, खासै छैन। हामीका म्यान पावर पनि छ, यो म्यान पावर थप पनि केन्द्रले पठाइदिन्छ भनेको छन्। तर यो स्वाबको PCR को किट नआइदियो भने पर्सिबाट हामीलाई ठुलो समस्या हुन्छ, किनकि त्यो ट्रेसिङ गरेर ट्रेस गरेर व्यक्तिहरूलाई हामी के टेस्ट गर्ने। त्यस कारणले हामीले केन्द्रलाई यो विषयमा सचेत गराइदिएको छौँ। लिखित र मौखिक र टेलिफोनमा सबै जानकारी हामीले गराइदिइसकेका छौँ।
धन्यवाद मेयरज्यू। हामी पनि यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत र म प्रस्तोता हिराबहादुर थापाको तर्फबाट पनि हामी नेपाल सरकार र प्रदेश सरकारलाई के आग्रह गर्छौँ भने विशेष गरेर जुन ठाउँमा समस्या देखिएको छ त्यो ठाउँलाई फोकस गरिदिनको लागि हाम्रो आग्रह रह्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा कम्तीमा पनि त्यो सामग्री जुन हामीलाई आवश्यक पर्ने सामग्री हो अलि तदारुकताका साथ नआएका कुराहरू विभिन्न खबर माध्यमहरूले लेखेका छन्, किन यस्तो भइरहेको छ, यस्तो जटिल अवस्थामा पनि यो कुनै खेलवाड होइन यो। त्यसो भएको हुनाले जो त्यो कार्यसँग सम्बन्धित संलग्न हुनुहुन्छ त्यो तदारुकताका साथ लागि परेर काम गर्नु पर्यो, किनकि मानवीय क्षति भइसकेपछि यहाँहरूको सामान आयो भने त्यसको अर्थहीन हुन्छ। त्यसो भएको हुनाले सङ्घीय सरकार, प्रदेश सरकार र त्योसँग सम्बन्धित आम सरकार व्यक्तित्वहरूलाई हामी के आग्रह गर्छौँ भने तपाईहरूले तदारुकताका साथ जुन ठाउँमा समस्या छ, विशेष गरेर अहिले नेपालगन्ज उपमहानगरपालिकामा यसको निकै टड्कारो रूपमा चाहिने समस्या देखिएको हुनाले छिटो भन्दा छिटो त्यो सामग्री त्यहाँ पुर्याइदिनको लागि हाम्रो यस माध्यमबाट पनि हामी आग्रह गर्छौँ र कम्तीमा पनि यहाँहरूले त्यो गरिदिनु भयो भनेदेखि यस्तो कार्यलाई तदारुकता देखाइदिनु भयो भने त्यहाँको जनधन र मानवीय क्षति हुने थिएन भन्ने हाम्रो आग्रह हो। र यसलाई छिटो भन्दा छिटो र अलमल के कारणले भएको हो, यदि नियतवश अलमल गरिएको छ भने त्यो सजाय र दण्डको भागीदार बनाउनु पर्छ भन्ने हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा आग्रह समेत गर्दछौँ। अनि फेरि मैले हाम्रो प्रमुखज्यूसँग म जोडिन पुगेँ र अब अहिले विशेष गरेर जुन त्यो सङ्क्रमण देखिएको छ त्यही नै नेपालगञ्जका त्यही बासिन्दा हुन् कि बाहिरबाट आएका हुन् कि, जस्तै रुपेडियाको नाकाबाट मान्छेको आवत जावतको अवस्था कस्तो छ प्रमुखज्यू?
नेपाल भारत बोर्डर सिल भएको छ। सशस्त्र प्रहरीले हाम्रो त्यो बोर्डर सिल गरेर राम्रै काम गर्नु भएको छ। तर जो व्यक्तिमा पहिले देखियो उहाँ नेपाल र भारतको बिचमा ओहोरदोहोर गर्ने व्यक्ति हो र उहाँबाट अरू व्यक्तिका सर्यो। अब यो हाम्रो नेपाल भारत बोर्डर लामो बोर्डर छ, खुला बोर्डर छ, जति गरे पनि एकदमै अब यसलाई सिल गर्न गाह्रो हुन्छ। तर अहिले चाहिँ नि राम्रै काम भएको छ र यो बोर्डर अहिले सिल भएको छ र अहिले देखिएको व्यक्तिहरू सबै नेपालकै नागरिकहरू हुन्।
ए भनेपछि भारतबाट नेपालका नागरिक भारतबाट आएका कि नेपालगञ्ज त्यही नै बसिरहेका त्यही नै काम गर्ने मान्छेहरूलाई सङ्क्रमण भएको मेयरज्यू?
जो पहिले व्यक्ति देखियो त्यो नेपालकै नागरिक हो र भारत नेपाल बिचमा ऊ गइरहने उसको त्यहाँ चाहिँ त्यस्तो उसको ट्राभल हिस्ट्री देखियो।
ए अनि अर्को यहाँ अरू के पनि कुरा आएको छन् भने अहिले यो चाहिँ रमदानको बेला पनि हो। रमदानमा विशेष गरेर मुस्लिम समुदायले सामूहिक रूपमा बस्तीको कारणले, सामूहिक रूपमा बसेको कारणले पनि सङ्क्रमण बढेका कुराहरू पनि केही मिडियाहरूले लेखेका छन्। नेपालगञ्जमा चाहिँ नि यसको प्रभाव, यो खालको प्रभाव हो कि होइन प्रमुखज्यू?
अब एउटा समुदायमा यो देखियो, किनकि त्यही समुदायको व्यक्तिबाट त्यो ट्रेस गर्दाखेरि ऊ जाने आफ्नै समुदायमा हो र त्यही समुदायको बिचमा देखियो। अब रमजानमा अब एक ठाउँमा बसेर खाने त छँदैछ, तर चाहिँ हामीले सबै समुदायको टेस्टिङहरू गरिरहेका छौँ। हामीले मन्दिरमा, मस्जिदमा, गुरुद्वारामा पनि गर्ने भनेका छौँ, मदरसामा गर्ने गरिरहेका छौँ। यो सङ्क्रमितको सङ्ख्या सिद्धिएपछि हामी गुरुद्वारा, गुम्बा, चर्च हामी सबैमा गर्छौँ। मस्जिद र मन्दिरमा त करिब करिब भ्याइसकेको छ।
भनेपछि अहिले यो रमदानको बेलामा विशेष गरेर यो मस्जिदहरूमा अहिले पनि सामूहिक बस्ती छ प्रमुखज्यू?
छैन, अहिले मस्जिद र मन्दिरहरू सबैमा ताला लगाएको छ।
ए धन्यवाद यहाँलाई। मैले आम जनसमुदायलाई विशेष गरेर मुस्लिम जनसमुदायलाई हाम्रो पनि यस मिथिला नेपाल टेलिभिजनको के आग्रह रह्यो भने हामीले यस्तो पटक पटक आग्रह पनि गरेका छौँ र विशेष गरेर हामी के भन्छौँ भने पक्कै पनि हो मुस्लिम समुदायको ठुलो पर्व रमदान छ, त्यही पनि अहिले हामीमा विपत्ति भएको हुनाले, अहिले हामीमा समस्या आएको हुनाले अहिले ठिक छ यो वर्षलाई यहाँहरूले छुट्टा छुट्टै बसेर रमदान मनाइदिनुहोस् हाम्रो आग्रह रह्यो। ठिकै छ, फेरि हामीले अर्को साल बाँचियो भने अर्को साल झन् अर्को साल आउने दिनहरूमा हामीले रमाइलोसँग मनाउला, तर यो विपत्ति हो, यहाँहरूले पनि बुझ्नुहुन्छ र बुझिदिनुपर्छ भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरूलाई पनि हाम्रो आग्रह छ, छुट्टा छुट्टै बसेर घर घरमा बसेर यहाँहरूले रमदान मनाइदिनुहोस्, हामी यो आग्रह गर्छौँ आदरणीय मुस्लिम जनसमुदाय, किनकि एउटाबाट फैलियो भने यसको विकराल अवस्था हुँदो रहेछ भन्ने हामीले विभिन्न घटनाक्रमहरूबाट देखेका छौँ। त्यसो भएको हुनाले यहाँहरूलाई पनि आग्रह छ र छुट्टा छुट्टै बसिदिनु होला र यसलाई यो सङ्क्रमण रोक्नको लागि यहाँहरूको पनि प्रयत्न, यहाँहरूको पनि सहयोगको आवश्यकता छ भन्दै म फेरि हाम्रो प्रमुखज्यूसँग म जोडिँदैछु। र विशेष गरेर नेपालगन्जमा यो जुन सङ्क्रमण देखिएको छ त्यसको लागि यहाँले छुट्टै खालको यो सङ्क्रमण रोक्नको लागि त्यस्तो विपद कोषको, विपदकालीन कोषको यहाँले निर्माण गर्नु भएको छ कि छैन मेयरज्यू?
छ, विपदकालीन कोष हाम्रो निर्माण छ, नगरपालिकाले पनि पैसा हालेको छ, उपमहानगरपालिकाले, प्रदेशले पनि पैसा विपद कोषमा पैसा हालेको छ। त्यस्तो कोषको त्यत्रो समस्या छैन।
ए भनेपछि खासै समस्या। अनि प्रदेश सरकार र हाम्रो के अरे सङ्घीय सरकारबाट यहाँ र नगरपालिकाको संयुक्त उसमा यहाँहरूले कति अमाउन्टको कोष निर्माण गर्नुभएको छ?
अनि नगरपालिकाले आफै 30 लाख रुपियाँको कोष बनाएको हो, त्यसमा प्रदेशले 25 लाख थप दिएको छ। अहिलेलाई यो पैसा पर्याप्तै छ।
ए भन्नाले लगभग लगभग अहिले नेपालगन्जमा उपमहानगरपालिकामा आर्थिक समस्या चाहिँ नि छैन भन्ने यहाँको ऊ आयो, धारणा आयो। विशेष गरेर नेपालगन्ज उपमहानगरपालिका भनेको एउटा सहर, अलिकति यो ठुलो सहरभित्र पर्ने पनि हो। त्यहाँ विभिन्न खालका यो स्वास्थ्य संस्थाहरू छन्, जस्तै प्राइभेट स्वास्थ्य संस्था छन्, निजी स्वास्थ्य संस्थाहरू छन् र सरकारी स्वास्थ्य संस्थाहरू पनि त्यहाँ छन्। विशेष गरेर स्वास्थ्य संस्थाहरूले यहाँलाई कसरी कोअर्डिनेट गरिराखेका छन् र यो निजी हस्पिटलहरूले सहयोग नगरेको कुराहरू पनि आएको छ र नेपालगन्जको अवस्था कस्तो छ मेयरज्यू?
अब स्वास्थ्य संस्थाहरूले यहाँ त्यस्तो कुनै पनि अप्ठ्यारो पारेको छैनन् र हामीले सहयोग माग्ने क्रममा उहाँहरूले सहयोग दिएकै छन्। यहाँ हाम्रो नेपालगन्ज उपमहानगरपालिकामा मैले भनिहालेँ, यो लडाइँको विरुद्ध हामी सबै जनता जनार्दन, पुलिस प्रशासन, स्वास्थ्यकर्मी अनि हाम्रो के अरे जनप्रतिनिधि, कर्मचारी सबै एकजुट भएर लागेको छौँ। हजुर।
धन्यवाद यहाँलाई, किनकि अब एकजुट यो बेला भनेको विपत्तिको बेला हो, सबै एकजुट हुनुको विकल्प छैन, किनकि एकजुट यदि भइएन भने अन्तिममा त्यो सङ्क्रमण फैलेर जाने हो र त्यसले कसैलाई पनि छोड्दैन भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले एकजुट हुनुपर्छ र सबै स्वास्थ्यकर्मीहरू विशेष गरेर चाहिँ निजी हस्पिटलहरूलाई, अस्पतालहरूलाई पनि सहयोग गर्दिन हामी यस मिथिला नेपाल टेलिभिजनबाट प्रसारित जुन यो न्युज 2020 मार्फत आम स्वास्थ्यकर्मी र विशेष गरेर निजी अस्पताल सञ्चालकहरूलाई पनि सहयोग गरिदिन आग्रह गर्छौँ। र अब मैले यहाँसँग एउटा सानो जिज्ञासा के राखेँ भने मेयरज्यू, जस्तै पहिला हामीले यसरी यो बोर्डरसँग जोडिएका, सीमासँग जोडिएका नगरपालिका अनि गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकासँग हामी जोडिँदै जोडिँदै आज हामी लगभग अहिले नेपालगन्ज उपमहानगरपालिकामा पुगेका छौँ र प्रायः जोडिएका यो नगरपालिकाहरूबाट कस्तो खालको कुरा आएको छ भने जस्तै हाम्रो भारत र नेपाल बीचको रोटी बेटीको सम्बन्ध भएको, हामी एक आपसमा त्यति पृथक नभएको अवस्था सबैले बुझेको कुरा हो। तर केही केही नगरपालिकाहरूमा यहीँ त्यो लोकल ड्रेस चाहिँ उता पठाइदिने र उताबाट त्यो लोकल ड्रेस लाएर भारतबाट यता आउने, यस कारणले पनि समस्या परेको छ, यो वृद्धि यसले चाहिँ अप्ठ्यारो परेको छ भन्ने खालका कुराहरू पनि आएका थिए। विशेष गरेर नेपालगन्ज उपमहानगरपालिकामा यो समस्या छ कि छैन मेयरज्यू?
छैन, त्यस्तो यतातिर केही पनि छैन, पश्चिममा यस्तो समस्या छैन। हजुर।
ए भन्नाले त्यहाँ चाहिँ नि विशेष गरेर भारतको बोर्डरभन्दा पारी र बोर्डरभन्दा वारी आते जाते छैन र एकैबद्धता छ र सबैले यो रोगलाई हामीले जित्नको लागि हामी छुट्टिएरै बस्नुपर्छ भन्ने चाहिँ नि भावना, यो खालको भावना वृद्धि भएको छ भन्ने यहाँको आशय हो।
हजुर हजुर।
धन्यवाद यहाँलाई। अब मैले फेरि यहाँसँग के कुरा लिएर आएँ भने जस्तै अब यो सङ्क्रमणको बेलामा, समस्याको बेलामा विभिन्न यो व्यापारीहरू, उद्योग धन्दा सञ्चालन गर्नेहरूले के देखिन्छ भने तपाईँको चाहिँ नि यो बेलामा मौकाको फाइदा लिन पनि खोज्छन्। नेपालगन्जमा उपमहानगरपालिकामा यो समस्या छ कि छैन मेयरज्यू? हेलो, आदरणीय दर्शक महानुभावहरू, उहाँ म अझै प्रयत्न गर्दैछु। अब उहाँको अहिले यो सम्बन्ध विच्छेद भएको छ, यहाँ हामीबाट उहाँ छुट्नु भएको छ। अहिले फेरि हामी सम्पर्कमा हामी जाँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई अब हामी फेरि प्रयत्न त गर्छौँ, सम्भवतः यो टाढाको कुरो भएको हुनाले अब यो सम्पर्क जोडिन्छ जोडिँदैन यो हामीले अहिले तुरुन्तै भन्न सकिने कुरो होइन आदरणीय दर्शक महानुभावहरू। र मेरो यहाँहरूलाई के आग्रह रह्यो भने अब यो नेपालगन्ज उपमहानगरपालिकाको मेयरसँग अथवा प्रमुखज्यूसँग हामीले संवाद गर्दा गर्दै संवाद चाहिँ तोडिएको छ। र हाम्रो यहाँहरूलाई आग्रह के छ भने यहाँहरूलाई अब यहाँहरूले पनि जुन उहाँले भन्नुभएको छ सबै एकचोटि मनन गर्नुपर्ने बेला आएको छ। आदरणीय दर्शक महानुभावहरू, सबैले मनन गरौँ र त्यहाँको समस्या यो सबैको समस्या हो र त्यो समस्यासँग हामी सबै मिलेर जुझ्नुपर्ने छ। आदरणीय दर्शक महानुभावहरू, अब यहाँहरूलाई हाम्रो के आग्रह रह्यो भने पक्कै पनि हामी सम्पर्कमा आउने नै छौँ र हामीले उहाँसँग सम्पर्कमा जोडिन कोसिस गरिरहेका छौँ। र मैले उहाँलाई सोध्दैछु, मेयरज्यू नमस्ते, यहाँले सुन्दै हुनुहुन्छ मलाई अहिले?
सुनिरहेको छु हजुर।
धन्यवाद सर। फेरि एकपटक हाम्रो यहाँ सम्पर्क अलिकति टुटेको थियो, फेरि म यहाँसँग जोडिया। र अब विशेष गरेर यो समस्याको बेलामा त्यहाँको चाहिँ नि विशेष गरेर व्यापारीहरू, उद्योगपतिहरू र सीमा वारपारका मान्छेहरूले फाइदा लिने पनि गर्छन् र त्यसलाई कसरी नियन्त्रण गर्नु भएको छ, कसरी वाच गर्नु भएको छ र त्यो अवस्था त्यहाँ छ कि छैन, यसको बारेमा पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत प्रश्न राखिदिनुहोस् न मेयरज्यू।
अब यहाँ केही कुराको अब आभास पनि त्यस्तो खासै छैन र अलिअलि भाउ बढ्ने त स्वाभाविकै हो, तर त्यस्तो एकदमै आपतजनक रूपले केही देखा परेको छैन हजुर।
अनि यहाँलाई लगभग त्यहाँ समस्या नरहेको कुराहरू यहाँले जानकारी गराउनु भयो र विशेष गरेर यो विपत्तिको बेलामा सकेसम्म कसैले नाजायज फाइदा लिन कोसिस नगरौँ आदरणीय दर्शक महानुभावहरू र विशेष गरेर व्यापारी हाम्रो आम जनसमुदायलाई हाम्रो आग्रह पनि छ, यस मिथिला नेपाल टेलिभिजनको आग्रह पनि छ, यो बेला सबैले सबैलाई समान रूपले सहयोग गर्ने बेला हो। त्यसो भएकोले नाजायज फाइदा लिनको लागि यहाँहरू त्यो प्रयत्न नगरिदिनुहोस् र सहयोगी भूमिका खेलिदिनुहोस् भन्ने हाम्रो आग्रह पनि रह्यो। र अब मैले विशेष गरेर यो दैनिक ज्यालादरी गरेर खाने जुन श्रमिकहरू हुनुहुन्छ उहाँहरूको जनजीवन अहिले कस्तो अवस्थामा छ र त्यसको लागि यहाँले के प्रयत्न गरिराख्नु भएको छ प्रमुखज्यू?
हामीले दुई चरणमा राहत वितरण गरिसक्यौँ। नेपालगन्जको महानगरपालिकाको जनता, गरिब जनतालाई पनि हामीले दिइसक्यौँ, बाहिरबाट आएको मजदुरी जनताहरू हामीले राहत दिइसक्यौँ, विद्यार्थीहरूलाई पनि दिइसक्यौँ। अब यो तेस्रो चरणको राहत कसरी दिने, के दिने भन्ने कार्यपालिकाको बैठकबाट पारित गरेर दिन्छौँ र अझै केन्द्रले भने जस्तो मजदुरहरूलाई काम दिने भन्ने क्रममा हामीले वडवडमा काम खोल्ने क्रममै हामी लागेको थियौँ कि यो आपतलाई आइपुगेको हो।
धन्यवाद प्रमुखज्यूलाई मैले पुनः धन्यवाद दिएँ। र फेरि म यहाँसँग कसरी जोडिएँ भने अहिले विशेष गरेर नेपालगन्ज उपमहानगरपालिकामा राहत लिनेको सङ्ख्या यहाँहरूले टिपोट पनि गर्नुभएको होला, हालसम्म कति सङ्ख्यालाई यहाँहरूले राहत वितरण गर्नुभयो मेयरज्यू?
हामीले 6000 घरधुरीलाई राहत दिइसकेका जस्तो छ अहिले स्थितिमा।
उहाँको भनाइअनुसार नेपालगन्ज उपमहानगरपालिकाको प्रमुखको भनाइअनुसार उहाँहरूले हालसम्म 6000 घर धुलीलाई उहाँहरूले राहत वितरण गरेको कुरा उहाँले जानकारी गराउनुभयो। र अब मैले यहाँलाई फेरि अर्को सानो एउटा शङ्का के भने यो विपदको बेलामा विभिन्न खालको फाइदा लिने मान्छे पनि हुन्छन्, मेयरले सबै कुरा हेर्न सक्नुहुन्छ भन्ने पनि हुँदैन र यहाँले चाहिँ नि त्यो जुन सहयोग राहत वितरण गर्ने कुराहरूलाई कसरी गरिराख्नु भएको छ, त्यसमा पारदर्शिता के कस्तो छ, यसको बारेमा पनि राखिदिनुहोस् न मेयरज्यू।
अब यो राहत भनेको कस्तो चिज हो भने बडा ठुलो समस्याको कुरो हो यो। पाउनेले पनि खुसी व्यक्त गर्दैन, नपाउने त झन् खुसी हुँदैन।
रिसाएको हुन्छ। र हामीले के महसुस गर्नु पर्यो भने र के गराउनु पर्यो भने अधिकांश प्रतिशत पाउन पर्ने मान्छेले राहत पाओस्, 2-4% नपाउनु पर्नेले पनि पाउँछ। त्यसको लागि धेरै चिन्तित हुनु पर्दैन। पाउन पर्ने मान्छेहरूले राहत पाउनुपर्छ भन्ने मनस्थिति साथ हामी अगाडि बढ्नुपर्छ र त्यस्तै स्थिति यहाँ भएको छ।
अनि जति पनि राहत वितरण भएको कुरा सकेसम्म सही मान्छेले पाएको छ, एक दुईजनाले अब नपाउने मान्छे पनि पर्यो भने यो बेलालाई हामीले सामान्य रूपमा लिनुपर्छ भन्ने खालको यहाँको धारणा त आयो नै। र जति वितरण भएको छ त्यो ठिक ढङ्गले जुन रूपले वितरण हुनुपर्ने हो त्यही रूपले नै वितरण भएको छ, शङ्का गर्ने ठाउँ चाहिँ नि सकेसम्म छैन भन्ने यहाँको चाहिँ नि आशय हो।
हजुर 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 हजुर।
धन्यवाद मेयरज्यू। अब मैले लगभग हामीले धेरै कुराहरू यहाँ राखिसक्यौँ र यो अब खेतीपातीको बेला हो, यहाँहरूले अलिकति छोडिदिनु भयो, जनसङ्क्रमण बढेर आयो भनेपछि यहाँहरूले पक्कै पनि अब नियन्त्रणमा जानुपर्ने नै भयो। अब यहाँहरूले प्रयत्न गर्नु, सकेसम्म सामान्यीकरण गर्नको लागि हामी आग्रह गर्दै अन्तमा यहाँले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत विभिन्न देश यो समाचार विभिन्न देश विदेशमा यो जहाँ विश्वभरि फैलिने गर्छ। यो एउटा चाहिँ नि सेटेलाइट टेलिभिजन भएको हुनाले विश्वको जुनसुकै कुनामा बसेको एउटा नेपालीले अथवा इच्छुक मान्छेले हेर्न सक्ने भएको हुनाले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँ के सन्देश दिन चाहनुहुन्छ यहाँको तर्फबाट?
म नेपाल मिथिला टेलिभिजन मार्फत नेपाली जनता र नेपालगञ्जका जनतालाई के भन्न चाहन्छु भने धैर्यता कायम राखौँ। नेपाली जनताले ठुलो ठुलो समस्या समाधान गरेर पार गरेर अहिलेसम्म हामी यहाँ आइपुगेको छौँ। यो समस्या पनि समाधान हुन्छ। यो रोगको विरोधमा हामी सबै पार्टी नभनी, धर्म नभनी, समुदाय नभनी, वर्ग नभनी हामी एकजुट भएर यसको विरुद्धमा यो लडाइँ लडौँ। यो लडाइँ हामी जित्छौँ र धैर्यताका साथ यो लकडाउनको नियम कानुन र नेपाल सरकारले सुझाव दिएको सल्लाहहरूलाई सबैले मानेर ग्रहण गरेर हामी अगाडि बढ्यौँ भने यो समस्याबाट पनि हामी नेपाली जनता पार लाग्छ भन्ने विश्वासका साथ यहाँहरूलाई सबैलाई अभिवादन, सबैलाई नमस्कार। र नेपाल यो टेलिभिजन नेपाल मिथिला टेलिभिजन 2020लाई म यो सन्देश नेपालभरि र विश्वभरि प्रशासन दिएकोमा धेरै धेरै धन्यवाद भन्दै नमस्कार गर्न चाहन्छु। सबैलाई अभिवादन, सबैलाई नमस्कार।
धन्यवाद यहाँलाई पनि हाम्रो तर्फबाट पनि यहाँलाई धन्यवाद र नमस्कार वितरण गर्दै के अरे प्रदान गर्दै आम नेपालगञ्जमा बस्नुहुने आम हाम्रा दर्शक लगायत त्यहाँको जनमानसलाई विशेष गरेर धैर्य रहिदिनको लागि आग्रह गर्छौँ हामी। र फेरि म यहाँ के एउटा कुरा म एउटा उच्चारण गर्न चाहेँ भने मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सबै राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सबै राम्रो बन्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, हामी सबै नेपाली हौँ, जो जहाँ रहे पनि सबै हामी दाजुभाइ हौँ, एकले अर्कोलाई विपत्ति परेको बेलामा सहयोग गर्नुपर्ने हुन्छ भन्ने भावनाका साथ यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो र मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामीले यो विपत्तिको बेलामा अति राज्यभरिका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका प्रमुख ज्यूहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ र त्यहाँको जनजीवनसँग पनि हामी प्रत्यक्ष रूपमा जोडिएर त्यहाँको समस्या बुझेका छौँ, प्रमुख ज्यूहरूको समस्या बुझेका छौँ, उहाँहरूले सामान्यीकरण कसरी गर्नुभएको छ यो कुरा हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामीले प्रस्तुत गरिरहेका छौँ, हामीले चाहिँ नि यो प्रसारण गरिरहेका छौँ। पक्कै पनि यो कार्यक्रमले केही न केही मात्रामा भए पनि आम जनसमुदायहरूलाई त्रासबाट मुक्त हुनको लागि सहयोगी भूमिका खेलेको होला भन्दै यसमा हामीले चाहिँ नि यहाँहरूलाई हेरिदिनको लागि आग्रह गर्दै हाम्रो युट्युब र फेसबुकलाई लाइक कमेन्ट गरिदिनु होला र त्यस्तै गरेर युट्युबलाई सब्सक्राइब गर्दै युट्युबमा कमेन्ट लेखिदिन हामी आग्रह सुझाव दिनको लागि आग्रह गर्दै अहिलेलाई म यो कार्यक्रमबाट बिदा हुन्छु र यस्तै कार्यक्रम लिएर यहाँहरूसँग भेट हुने बाचा गर्छु। हस्त नमस्ते सबैलाई, सदा सुखी रहनु, शान्त रहनुहोस् र खुसी रहनुहोस्। यही हाम्रो मिथिला।